कृपया सबैले ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दुर्व्यसन मुक्त समाज निर्माण गरौँ, स्वस्थ र सुरक्षित भविष्य सुनिश्चित गरौँ। लागु औषध सेवन तथा दुर्व्यसनी रोकथाम एवं नियन्त्रण सम्बन्धी अभिमुखीकरण तथा सचेतनामूलक कार्यक्रम मिति 2082 पौष 18 गते, स्थान सत्यवती गाउँपालिका, ज्वाङ खैरनी गुल्मी, आयोजक जिल्ला प्रशासन कार्यालय गुल्मी। आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
एकजना व्यक्तिको मृत्यु भएको छ चाहिँ उहाँ चाहिँ सुधार केन्द्रमा राख्दाखेरि त्यहीँ भित्रमा चाहिँ झगडा परेर लागु पदार्थ सन्चो गराउन भनेर त्यहाँ राखिएको थियो। लन्डनबाट आएको बाबुलाई चाहिँ त्यहीँ बुटोलमा राख्दाखेरि त्यहीँ आपसमा झगडा हुँदाखेरि एकजना व्यक्तिको यही सत्यवती गाउँपालिकाले गुमाउनु परेको छ। त्यो भोलि बिहान चाहिँ अब नदोहोरियोस्, यस्तो घटनाहरू चाहिँ हाम्रो सत्यवती गाउँपालिकामा पनि नदोहोरियोस् भन्न चाहन्छु। र अब यसपछिको
उत्तरतिर जान्छ भने दक्षिणतिर गइदिने, वल्लो गाउँबाट पल्लो गाउँ गइदिने, त्यो भ्रम फैलाउने खालको असर हुन्छ। एउटा असर त्यस्तो खालको असर हुन्छ। अर्को चाहिँ शिथिल बनाउँछ, खाएपछि लट्ट पर्ने, कहिलेकाहीँ 2-3 दिन सुत्दिने, शिथिल बनाउने, त्यो एउटा असर चाहिँ त्यस्तो हुन्छ लागु। अर्को असर चाहिँ उत्तेजना फैलाउने, रक्सी खाएर मान्छे बौलाउँछ, त्यसरी लागु पनि खाने अनि मात्तिने, तँलाई पिट्छु कुट्छु भन्ने उत्तेजना फैलाउने टाइपको तिनवटा किसिमको असर हुन्छ लागु सेवनबाट। अनि अब यो तपाईँले अब नेपाली नै भन्नु त होला, एउटा वैधानिक लागु औषध छन् कि यो जो लिक्विड भनेको रक्सीहरू हो। अब हामी कहाँ सिलप्याक गरेका राजसुचिएका रक्सीहरू पनि छन् र घरेलु रक्सीहरू पनि छन्। त्यो अनि सिगरेट भयो, सिगरेटको तल अनि सिलप्याक गरेको रक्सीहरूको तल लेखिएको हुन्छ, तपाईँले हेर्नु भएको छ छैन, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर सरकारले चाहिँ त्यसलाई नोटिस गरेको थियो, त्यो नियन्त्रण गरेको सरकारले नियन्त्रण धेरै नखा, खाइस् भने तँलाई चाहिँ असर गर्छ भने अहिले त चुरोटको डब्बाहरू प्रत्येकमा त्यो फोक्सोको क्यान्सर भएको पिक्चर हालेको छ, तर मान्छे त्यो देखेर पनि खान्छ। यो चाहिँ यो लिगल ड्रग हो चाहिँ। यो नियन्त्रित भनेको चाहिँ यो तपाईँलाई ब्युप्रिनोर्फिन, डाइजापाम र फेनार्गन भन्ने इन्जेक्सन एउटा चित्रमा पनि देखाएको छ। यो मान्छेले सबैभन्दा नेपालमा सबैभन्दा बढी प्रयोग हुने लागु औषध यो तिनवटा। हेर्नुहोस् है, अब यसको प्रयोग विधि नै मैले तपाईँलाई बताउँछु, हामीले देखेका छौँ। यो चाहिँ इन्ट्राभेनम हो, नसामा प्रयोग गर्छन्। यो सुईमा 10 एमएलको सिरिन्जमा यो 2-2 एमएलमा आउँछ, यसको चाहिँ 2-2 एमएलमा आउँछ, 2 या 6 एमएल हुन्छ। यो 10 एमएलको सिरिन्जमा एकै यो फुटालेर त्यो ड्रग युजरहरूले चाहिँ एकै ठाउँमा लोड गर्छन्। अनि इन्ट्राभेनम भनेको नसाहरूमा प्रायः जसो चाहिँ दुईवटा खुट्टाको कापमा ठुलो मोटो नसा हुन्छ, त्यो मोटो नसामा आफैले युज गर्छ, आफैले सिरिन्जमा हाल्छ अनि उनीहरूलाई यति धेरै यति ठुलो नसा लाग्छ। के के मान्छेहरू चाहिँ नसाभन्दा बाहिर जाने बित्तिकै 3 सेकेन्डभित्र मान्छे मर्छ, त्यति खतरनाक हुन्छ यो चिज। नेपालमा सबैभन्दा बढी प्रयोग हुने भनेको यो तिनवटा आइटम हो यो। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो सबैभन्दा बढी हामीले सरले अघि टल्किने खालको पेपर हुन्छ नि, त्यो चाहिँ जल्दैन कि लाइटरले जल्दैन। त्यो सबैभन्दा त्यो चाहिँ लाइटर अनि त्यो 1 रुपियाँ 5 रुपियाँको 20 रुपियाँको नोटहरूलाई चाहिँ बेरेर चुरोटको आकारमा बनाउँछ। त्यसमा चाहिँ ब्राउन सुगरलाई भित्र हाल्छन्, अनि सिल्भर पेपरबाट यसरी लेप लाउँछन् र तलबाट लाइटर माथिबाट चुरोट बनाएर सेवन गर्छन्। त्यो हामीले लाइभ देखेका छौँ कयौँ पटक। त्यो चाहिँ सुरु सुरुमा रङ्ग लाग्छ, एकचोटि एउटा मान्छे त्यो फस्छ। कति कति ठाउँमा चाहिँ गाँजा छ, अनि केटाहरू कहाँ गएर बच्चाहरू त गाँजामा गएको छ, टिपेको छ, काँचै पनि खाँदो रहेछ कि, काँचो रोल्ने मोल्ने हातमा, त्यहाँबाट त्यो बोतलमा पाइप कुल्फी जस्तो के के जाने के के जाने बच्चाहरू। हजुर मिच्ने हो हो हो। त्यहाँ यतापट्टि एउटा प्वाल पारेर बाँसको ठुटो बनाएर अनि फुल त्यो त्यस्तो के के हो के के आइरहेको छ, त्यस्तो देखेका छौँ। यो चाहिँ अलिकति प्रसङ्गभन्दा बाहिर छ, यसमा लागु आयो यहाँ गुल्मीमा चाहिँ कति छ भन्ने कुरा म के के सम्प्रेषण समाचार सम्प्रेषण गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। यो अनुरोध गरेँ मैले हजुरहरूलाई। समाजका कुराहरू त मैले तपाईँलाई भनिसकेँ नै। स्कुल कलेजको कुरा पनि आएको छ। स्कुल कलेजको सरहरू आउनु भएको छ पक्कै पनि, र अभिभावक पनि यहाँ हुनुहुन्छ। बच्चा स्कुलमा हाजिर छ कि छैन, कति बेला निस्किन्छ, कति बेला हाजिर हुन्छ भन्ने कुरालाई अलिक निगरानी गरिदिनुपर्छ। त्यो टाइम चेन्ज गरिरहेको छ, उसको सेड्युल बिगारेको छ भनेपछि मेरो बच्चा कुलतमा लागेको छ है भन्ने कुराको सङ्केत हो। ऊ इन टाइम स्कुल पुग्दैन र टाइमभन्दा अगाडि निस्किन्छ भनेपछि हाम्रो बच्चा चाहिँ अलिकति कुलतमा छ है भन्ने कुरामा हामीले सचेत हुनुपर्छ।
र विद्यालयमा हजुरलाई ज्ञान छैन भने अब म तपाईँलाई हाम्रो फुर्सद मिल्यो भने तपाईँले हामीलाई नजिकको प्रहरीलाई तपाईँ समन्वय गरेर यो क्लास दिउँ न भने कहिलेकाहीँ तपाईँले एक्स्ट्रा क्लास लिन सक्नुहुन्छ तपाईँहरूले। हामीले त्यस्तो क्लास।